ए बुढो, बुढो, ए बुढो,
होइन, किन कराएको यो राति? सुत न चुप्लाएर।
कति कुम्भकर्ण जस्तो सुत्या के? यहाँ सुन्नु न, एउटा सल्लाह गर्नुपर्ने छ के। गाउँभरि त्यत्रो ऋण छ,
यो 12 बजे राति ऋण सम्झेर हुन्छ त भने?
त्यसो भन्न खोजेको कहाँ हो र? अब यत्रो ऋण छ, बाबुलाई विदेश पठाउने हो कि अनि ऋण तिर्न सकिन्छ कि भनेर पो सल्लाह गर्न खोजेको त। अब हजुरले भनेपछि विदेश जानुहुन्छ कि बाबु?
खै अब के पो गर्ला, गाउँ डुलेर लखर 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 हिँड्छ हिँड्न त, अब भन्न त म भनौला, खै मान्ला कि? तिमीले गरेको सल्लाह पनि ठिक त ठिकै हो मानेदेखि। ल ल म भाइसँग सल्लाह गर्छु। अब यो राति अहिले चाहिँ सुतौँ, तिमी पनि सुत टाइम मिलाएर। होइन भाइ, त मोबाइल मात्रै चलाइबसिरहेछस्, तैँले केही सोच्नु पर्दैन। अहिलेसम्म त तेरो थाप्लोमा केही परेको छैन, भोलि आफ्नो थाप्लोमा पर्दाखेरि त के गर्छस्? हँ?
दाइ म के गरौँ त अब?
होइन कि विदेश जान्छस्? हँ?
त्यही सोचिरहेको छु दाइ, आज भन्दै भोलि भन्दै थाप्लोमा व्यवहार आइरहेको छ। अब घरको पनि यस्तो छ हालत, एकचोटि विदेश जानु पर्ला।
ल विदेश जाने भए राम्रोसित सोच विचार गर, आफ्नो सन्तानको विषयमा पनि केही सोच्नु पर्ला, विचार गर है भाइ राम्रोसित।
होइन मैले सोचिरहेको छु दाइ, यहाँ बसेर केही जागिर पनि छैन, पढाइ लेखाइ छैन, अब अन्तिम उपाय भने त एउटा विदेश त होला नि। अब हजुरले पनि त्यही सल्लाह दिनुहुन्छ भने ठिकै छ, एकचोटि विदेश जानु पर्ला। बरु खर्च पो कसरी जुटाउने हो? अब विदेश जानलाई नि पैसा चाहिन्छ।
हो नि, हुन त भाइ के गर्नु, गाउँभरि पनि ऋणै ऋण छ, सबैले बलेकै आगै मात्रै ताप्छन्।
बरु दाइले एकचोटि त्यो धर्मेलाई पो पैसा कुरा गर्ने हो कि?
विदेश जाने तै गएर कुरा गर्न।
मलाई झन् कसले पत्याउँछ र? अहिलेसम्म सुको आम्दानी छैन। एकचोटि तपाईँले कुरा गरिदिनुहोस्, जसो तसो तिरौँला नि, के भयो र?
ल ल मै गएर भनिदिन्छु, तर त विदेश गएपछि राम्रोसित तिर्ने, फेरि तिर्न चाहिँ।
भइहाल्छ नि, तिरिहाल्छु नि।
ओहो दाजु, नसकिने भयो नसकिने भयो, के हो पारा?
के भयो, किन नसकिने भयो फेरि?
तिम्रो हाम्रो भेट हुने सेन्टर गैरीखेत।
यसको गीतले पनि कानै पाक लाग्छ, गीत चाहिँ छोडिदिए। खास भएको चाहिँ के हो भन् त?
थाहै नपाई बिहे गर्ने, बजै नगई विदेश जाने।
अब हेर भाइ, भोज खुवाउनलाई सबभन्दा पहिला पैसा चाहियो। गाउँमा बस्यो, फुट्या कौडी आम्दानी छैन। अब विदेश जान्छु, टन्न पैसा कमाउँछु, त्यसपछि आएर गाउँभरि सबैलाई बोलाएर चाहिँ मजाले भोज खुवाउँछु, ढुक्क भएर बसे हुन्छ। ल
मेरो बिहेमा तिमी बुढालाई जानेको छु मैले।
होइन, के जाने छौ तैँले? म विदेशबाट नआएसम्म तैँले बिहे गर्न पाउँदैनस्, बुझिस्?
किन पाउँदिनँ? तिमी बुढा चाहिँ एक्लै एक्लै बिहे गर्ने, मेरो बिहेमा सबै गाउँभरिकालाई बोलाउँछु, तिमी बुढालाई बोलाउँदिनँ, बुझ्यौ?
ल होइन, चाँडै बिहे गर्न आँटेछ त, ल परेछ के तेरो?
ल त जुनेलीसँग
ए भनेपछि त्यही भएर त। तर जे भए पनि म आउँछु नि मात्रै बिहे गर्नु, तेरो बिहेमा सबभन्दा सुरुमा भात खुवाएर जान्छ फेरि मै हो नि।
अब दाइले भनेपछि त मान्नै पर्यो।
ल ल अहिले म जान्छु।
हस् दाइ, तिम्रो हाम्रो भेट हुने सेन्टर गैरीखेत, तिम्रो हाम्रो भेट हुने सेन्टर गैरीखेत।
कस्तो बच्चा त छ यो पनि, तिम्रो हाम्रो भेट हुने सेन्टर गैरीखेत भन्दा भन्दै जिन्दगी जाने भयो। ल खाना पाकिसक्यो होला भनेर त भाउजू भर्खर पो साग टिप्दै हुनुहुन्छ त।
अब भात पाकिसकेको छ, तरकारी एकैछिनमा पकाइहाल्छु नि। बाबु विदेश जाने बेला पनि भइसक्यो, यसरी गाउँ डुलेर हिँडेर हुन्छ र?
त्यही भएर त यसो गाउँ घुम्न गएको नि।
अब गएपछि फर्किने कहिले कहिले यसो साथीहरूसँग भेटघाट गरेर यसो बिदाबारी भएर आएको।
त्यो त हो, मैले भन्न खोजेको जानी पनि तयारी गर्नुपर्छ बाबु भन्न खोजे हो कि बाबु।
त्यति नि भाउजू, त्यति तयारी हुनलाई कति बेर लाग्छ र? बरु जाउँ न, भोक लागिसक्यो, यसो खाना चाहिँ बनाइहालौँ। आफू त कस्तो अभागी बाउ पऱ्यो, यता बच्चा पाउने बेला आफू विदेशमा।
कस्तो कुरा गर्नुभएको हजुरले? सधैँको लागि जान लागेको हो र हजुर? जब 2 सालको लागि त हो नि।
आफूलाई त्यही 2 साल पनि 2 वर्ष लागिरहेछ।
कस्तो कुरा गर्नुहुन्छ, 2 साल भनेकै 2 वर्ष त हो नि।
ए हो त साँच्ची,
कस्तो
2 वर्षपछि आउँदा त छोरालाई पनि बुवा भन्ला यार। तर फेरि फर्किने बेलासम्म दुईवटा चाहिँ नबनास् नि।
हुन नि सक्छ नि,
के हुन सक्छ रे?
हुन सक्दैन त जुम्ले।
ए
हाम्रो सन्तानमा त्यस्तै छ, कतिजनाको भइरहेछ। अनि तपाईँ चाहिँ अर्को आरोप लाउनु होला नि फेरि आफ्नो। हुन नि सक्छ नि, भरै छैन नि, नदेखेछन् पेटमा भएको कुरा।
एउटा कुरा भनौँ, एउटा कुरा सुनौ, हाम्रो पेटमा छोरा छ कि छोरी छ होला?
ए कस्तो कुराहरू सुन्छ त। अब पहिलो बच्चा हो, छोरा भयो भने छोरी भयो भने भइहाल्यो नि। कत्रो रहर होला कि।
अनि तिमीलाई चाहिँ कस्तो लाग्छ नि?
मलाई त मै जस्तो छोरी भइदियो भने जस्तो लाग्छ। हजुरलाई नि
मलाई जे पनि ठिकै छ,
ठिक्का पारे हो कि के भर।
मलाई जे पनि ठिक छ, छोरा छोरी जस्तो जे भए पनि आफ्नै सन्तान हो क्यारे। मलाई त्यो छोरा यता छोरी उता त्यस्तो लाग्दैन।
भाउजू पनि धेरै खुसी हुनुहुन्छ होला है।
खुसी हुनुहुन्छ?
विदेश गएपछि फोन गर्नुहुन्न होला?
गरिहाल्छु नि, फोन पनि नगर्नु भन्ने कुरा हुन्छ।
के थाहा परदेश गएपछि मान्छेहरू कस्तो परिवर्तन हुन्छन् भनेर सुनेको छु मैले अरूको।
अरूको कुरा सुनेर अरूले गरेको व्यवहार देखेर त्यो हामी त्यो मसँग दाज्ने होइन नि त। मलाई तिमीले चिनेको छौ, मैले तिमीलाई चिनेको छु,
के भयो,
विश्वास छैन के हो? विश्वास गर। अब छुट्न मन त कहाँ थियो र, व्यवहार परिस्थितिले गर्दाखेरि कमाइ छैन यहाँनिर, तिम्रो यस्तो अवस्था छ, दुई चार पैसा जम्मा गर्न पाएदेखि, घर बनाउन पाएदेखि, भोलि आउने सन्तानको लागि हामीले केही जोड्न पाएदेखि बाध्यता हो नि, छोडी जान कहाँ मन छ?
जति कमाएको पैसा सबै राम्रोसँग पठाउनु नि। यत्रो ऋण खोजेर पठाउनु भएको छ दाइहरूले पनि।
त्यसमा ढुक्क भएर बसे हुन्छ। सबभन्दा पहिला ऋण तिर्छु, त्यसपछि कमाइ हाम्रो सन्तानको लागि।
अहिले त चिन्ता गर्नुपर्ने जमानै छैन नि, भिडियो कल गरे भइहाल्यो। मोबाइल पठाइदिनुहोस् है पहिला एउटा
ओके बाबा ओके।
सानो टिकटिकी मोबाइल छ नि।
एउटा ठुलो मोबाइल पठाइदिन्छु, त्यसपछि मजाले हेरी हेरी कुरा गरौँला नि, मोबाइलबाटै माया गरौँला।
ल अब त्यत्रो बेर हेर्न त कहाँ हुन्थ्यो र, नेट छैन त्यो, अब डाटा तानेर अनि
म त हालिदिइहाल्छु नि, किन चिन्ता।
त्यसो भए त भइहाल्यो नि। ल ल सुत्ने कि अब?
त्यही त, भोलि फेरि बिहान उठ्नुपर्छ है।
भोलि प्लेन चढ्ने बेलासम्म सुत्या सुत्या हुनु होला नि फेरि।
हेर न झिस्कियो कि, त्यस्तो त नहोला हौ, अति पो भने त गाँठे।
हो भनेर
ल ठिक छ,
अब आफैसँग सुत्ने बानी छ हजुरको, अनि के भर भने। ल सुत्छु।
बिहान उठ्नुपर्छ गाँठे। आइया
होइन बुहारी खोइ त फेरि हिँड्ने बेला यिनले टेन्सन दिने हुन् कि क्या हो? बुहारी बाहिर आऊ त। भाइ त विदेशमा गएर दुनियाँको अगाडि इख लिएर राम्रोसित काम गर्ने। फेरि तँलाई मैले भनेको छु, यहाँ दुनियाँको अगाडि भाइ डुलेर घुमेर हिँडेको थियो भन्ने नगराने, राम्रोसित काम गरेर इख देखाएर काम गर्ने।
बाबु राम्रोसँग जानु, पुग्न साथै फोन गर्नु है। अब हजुरलाई खाना नखुवाइकन खाने बानी थिएन, के गर्नु, मन भक्कानो पारेर भए पनि पठाउनै पर्ने बाध्यता छ।
हस् ल राम्रोसित जा, पुगेपछि फोन गर। तेरो दाई भाउजूलाई पनि बिर्सेलास्, बेला बेला सम्झी है।
बाबु, ल जा। बुहारी,
किन रोएको? म सधैँको लागि जान लाग्यो हो र? 2-4 वर्षको कुरो त हो नि, फर्केर आइहाल्छु नि।
बुहारी किन रोएको तिमी? भाइलाई अलिक परसम्म पुर्याइदिएर आऊ त। ल जाऊ जाऊ, भाइलाई परसम्म पुर्याइदेऊ। जान साथ फोन चाहिँ गरिहाल है भाइ। ल जाऊ, परसम्म भाइलाई छोडेर आऊ, रुनु हुँदैन। हुन्छ, पिरो नमानिकन जा है बज्या।
हस् दाइ,
बाबु पुग्न साथै फोन गर्नुहोस् है।
हस् भाउजू। कति रोयो कि यसरी हेला नरोइदेऊ न, आँसुले बिदा गर्नुहुन्न रे।
जसको लागि भनेर आएको उही टाढो भएपछि कसरी बाँच्नु नि हामी चाहिँ।
होइन, तिमी त सरसँगै पुऱ्याउनु जान लागि क्या? फर्क, यहाँ त म गइहाल्छु नि।
माइत जाउँ भने पनि कोही छैन, जाने ठाउँ पनि कहीँ छैन।
यत्रो विधि टेन्सन नल्याउ न, म गएपछि फोन गरिहाल्छु नि। अरू दिनै पछि कुरो त भइहाल्छ नि है। ल फर्क, मानिहाल्छु है। ल
अलि पर्सन पुर्याउन जान्छु।
अनि सुन त, मेरो लागि धेरै चिन्ता लिनु पर्दैन। आफ्नो र पेटमा भएको बच्चाको धेरै ख्याल गर। एउटा कुरा, दाइ र भाउजूको वचन गरेर कतै केही काम पनि नगर्ने, जे गरे पनि खालि सोधेर मात्रै गर है। अब एकचोटि हाँसेर बिदा गर त। हाँस हाँस हाँस। ल है, ल ल बाई ल।
आउन यो साग केलाउँ, के ठुलो मान्छे भएर ढोकामाथि बसेको।
मैले त घरमा गाउँमा गएर त्यत्रो खेतीपाती गरेर गहुँ छरेर आइसकेँ, त्यति साग त तिमीहरू त कुहारो फालेछौ, गुरुको भरिन्छ।
अब कोही गुन्द्रुकलाई के भन्छ?
अनि राम्रोसँग गर्नु पऱ्यो नि।
ओहो ठुलो काका, गुन्द्रुक कुहेर के भयो? यी छ नि त तिम्रो हाम्रो भेट हुने सेन्टर गैरी। बरु यसको दाम कति पर्ला?
तेरो बाउ जति पर्छ।
ठुलो काका त कस्तो रिसाउनु भयो भाइ काकीलाई। त्यसो भए
तँ चाहिँ कुखुरा ल्याएर यहाँ बेच्छ, तेरो आमा त चोरेर ल्यायो भने फेरि लान्छन् फेरि त।
ओहो काकी, त्यसपालि त्यस्तो हुन्न।
हो
हुन्न। ल काकीलाई हो, लिनुहोस् काकी।
मेरै छ कुखुरा, तेरो कुखुरा चाहिँदैन।
मार्ने भयो यो सिमटार गएपछि खेतले।
टाका दिउँसो दिउँसो कुखुरा चोर्ने,
ओहो यो कुखुरा त मेरो आफ्नै हो नि,
आफ्नै कुखुरा भए त किन भए त?
घरमा आमासँग चोरेर ल्याएको, काकालाई बेच्न लाग्यो, काकाले त किन्दै किनेन, लट्ठीले खेदे नि।
म लगेर राखिदिउँ ल घरमा।
ल ल साइलाई लगेर घरमा आमाले थाहा नपाउने गरी सुटुक्क दिनु है, आमाले सुटुक्क थाहा नपाउने गरी दिनु है।
घरै लोकल कुखुराको झोल खान पाइनै पर्यो।
खान्छस् लोकल कुखुराको झोल, तेरैमा जोड्यो है।
होइन होइन काकी, मैले चोरेको होइन, मैले चोरेको होइन नि काकी,
अर्काको दिउँसो दिउँसो कुखुरा चोरेर। तेरो हातमा कुखुरा छ अनि कसले चोरेको त?
यो त तपाईँकै छोराको हातबाट ल्याएर आएको हो।
दिन्छ मेरो छोराले अझ न्यु खोजे। तेरी म डका तँलाई।
काकी तपाईँ हो कुखुरा?
लिपस्टिक त ठिकै भयो, तर गालामा के गर्नु, एकछिन घाममा बस्नु हुँदैन, त्यसै कालो कालो दाग निस्किरहेको छ भने।
होइन के हो, बाहिर बुहारी एक्लै लिपोत गरेर बसिराखेका छन्, तिमी चाहिँ राम्री बन्नको लागि आफ्नो अनुहारमा लिपोत गरेर बसिरहेछौ त।
मैले पनि आफ्नो काम धन्दा सकेरै मेकअप गरे त हो नि, खालि त्यसले मात्रै काम गरेर देख्नुहुन्छ।
ए उनले नि दुःख त गरेका छिन् त।
सुख पाउने त त्यसको भाग्यमा पनि हुनु पर्यो नि।
ओहो बुढी, आज त तिमीले नयाँ तिलहरी झिकेर लाइछौ त।
ओहो बुढो, तिलहरी भन्दा पो याद आयो, साँच्ची मैले यो तिलहरीको त पैसै तिरेको छैन। देवरले पैसा कहिले पठाउँछन् होला? आजभोलि मलाई त फोन पनि गर्दैनन्, के हजुरलाई गर्छन्?
कहाँ गर्नु, त्यसले नि मलाई फोन नगरेको एक महिना जति भइसक्यो।
के थाहा, पहिला पहिला हप्तामा दुईचोटि फोन गर्ने देवर आजभोलि फोनै गर्दैनन्। अब त्यही देउरानीलाई पैसा पठाउने गरेको छ कि नयाँ नयाँ लुगा लाएर हिँड्छ आजभोलि।
ए चुप लाग तिमी पनि। बिचरा उसले पनि नौलो बुहारी बिहे गरेर ल्याएर छोडेर हिँडिदिएको, तिमीलाई पनि त आमा जस्तै मानेर बसिराखेकी छिन्। बिचरा उसको पनि त जाने ठाउँ कहाँ छ र?
ल ल ल भयो भयो, मैले त केही बोल्नु हुँदैन यो घरमा, त्यसकै मात्रै बयान गरेर बस्नुहोस् हजुर, म चाहिँ गएँ।
ए यो मान्छे पनि मैले चाहिँ कति नै नराम्रो भने जस्तो जे बोले पनि नराम्रो नराम्रो सोध्छ भने मेरो बुढी पनि।
के भयो दाइ, किन कराउनु भएको दिदी?
ए के के भन्छ के के भन्छ भने आजभोलि त त्यसको बोली सुन्दा पनि रिस उठिराखेको छ भने मलाई।
केही टेन्सन भएर कराउनु भएको हो कि किन रिसाउनु भएको त हजुर चाहिँ फेरि? जे जस्तो भए पनि दिदी मनको त सफा हुनुहुन्छ।
भो भो धेरै ठिक्क पार्नु पर्दैन, तिम्रै कारणले त यहाँ झगडा भइरहेको छ हाम्रो बुढाबुढीको।
मैले के गरेँ र दिदी? केही भनेको जस्तो त लागेको थिएन।
पहिला तिमी यो घरमा बिहे गरेर नआउँदाखेरि यो घर स्वर्ग जस्तो थियो, जब तिमी बिहे गरेर यो घरमा आयौ नि नर्कै जस्तो बनाइदियौ नि तिमीले यो घर।
हे तेरिका, तिम्रै बारेमा बुहारीले राम्रो कुरा गर्दै थिइन् त, भित्र मसँग कचकच कचकच गरेर पुगेन तिमीलाई, फेरि बुहारीसँग कराउन आयो।
तिमीहरूको जेठाजु बुहारीसँग सक्दिनँ म, यो घरमा म बोल्नै हुँदैन। यसले त हेप्न पनि अति चाँडै हेप्यो के चिया बनाएको होला यस्तो?
के भएछ दिदी, के परेछ चियामा?
तैँले यो के चिया पकाएको? न चिनी छ न चियापत्ती छ। ला खा। नभए कि काम गर्ने मन भए राम्रोसँग गर, होइन भने घरबाट निस्केर गइहाल।
के परेछ र दिदी त्यस्तो?
के परेछ र? चियापत्ती छैन, चिनी छैन, तातो पानी मात्रै खाने मैले?
म फेरि पकाइदिन्छु नि त म।
जान्दिनँ, तँलाई भुत्लाएर मारिदिन्छु। तँलाई तेरो मैले लाछा ल तँलाई ल जा ल जा आइज, तँलाई आज म छोड्दिनँ, नमारे छोड्दिनँ तँलाई म। ल जा, तेरो कपाल एउटा जग्गा राख्दिनँ म तँलाई। ल जा, आइस तेरो ल ल ल गर, ल के गर्नुपर्छ ल गर गर।
यति सानो गल्तीमा पनि किन यस्तो गर्नुहुन्छ दिदी?
बोल्छेस् तेरो मुख सुख अहिले चिया दिन्छु, चुप।
हजुरले मलाई जे सम्झे पनि मैले त हजुरलाई जेठानी सम्झेको पनि छैन, आफ्नै आमा जस्तै सम्झेको छु दिदी।
जान्ने हुन्छस्, बढी हुन्छस्।
गल्ती भए स्वीकार्छु भनेकै छु त। मेरो यसले सकेको जति काम गरेकै छु।
धरे छे आइएर आथा गर्ने होइन, गइहाल निस्केर यो घरबाट गइहाल, जा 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 निस्केर जा जा ल जा।
म कहाँ जानु दिदी, मेरो जाने ठाउँै छैन, कहाँ जानु म?
नबोल त तेरो तेरो ल जा तेरो ल।
मदेखि रिस उठे पनि यो पेटमा हुर्किरहेको बच्चाको के रिस तपाईँलाई? तपाईँकै देवरको नासो त हो नि यो। त केही हुने थिएन दिदी, मेरो सन्तानले त यो धरती पनि टेक्न पाउला जस्तो छैन।
मरे मर्न त तेरो सन्तानलाई यो धरतीमा नटेकाउनको लागि मैले यति गरेँ, बुझिस्? धेरै नाटक नगर, धेरै नबोल, बुझिस्?
के भइरहेछ यहाँ? को हो तपाईँहरू? यहाँ त हल्ला खल्ला भयो जस्तो लाग्यो, यही बाटो हिँडिरहेको थिएँ।
नमस्कार सर।
हजुर नमस्ते।
ओहो नमस्कार पुण्य दादा, हजुर त PhD एउटा राष्ट्रिय लेभलको मान्छे, टिकटकमा उत्तिकै भाइरल अनि युट्युबमा उत्तिकै भाइरल।
हजुर हजुर हजुर।
तपाईँको धेरै भिडियोहरू हेरेको थिएँ, म त हजुरको एकदमै फ्यान। आज हाम्रो घरसम्म आइपुग्नु भयो, लौ न कहाँ राख्ने होला दादा, यस्तो छ हाम्रो गरिबको घर, जाउँ न
होइन होइन होइन, ठिक छ, म बस्न आएको होइन। तपाईँहरूको यो हल्ला खल्ला भयो, कालाङकुलुङ बढी भयो, म यहाँबाट उता जाँदै थिएँ, त्यसकारण यहाँ गाडी रोकेर अनि के रहेछ भनेर हेर्न आएको। केही झगडा सगडा भयो क्या तपाईँहरूको?
छैन सर, छैन, यता
मिलेर बस्नु। पुण्य गौतम जहिले पनि न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विसङ्गति विरुद्ध ठिङ्ग उभिन्छ। केही पर्यो भने मलाई भन्नु र मिलेर बस्नु। यहाँ के रगत जस्तो देखि त मैले, के हो यो?
होइन होइन सर, यो अघि पोखिया थियो अलिकति।
ए हजुर हजुर, कतै खसी ससी काटे जस्तो लाग्यो।
हजुर हो,
ल मिलेर बस्नु है। ल अब मेरो फ्यान हुनुहुँदो रहेछ, धन्यवाद छ पुण्य गौतम दाईको, तपाईँलाई आशीर्वाद छ, राम्रो छ, बस्नुहोस्।
बसौँ बसौँ न, बसौँ न।
अहिले ल म जान्छु, बस्ने कुरा छैन।
होइन सर, हामी गरिबको घरमा एक कप चिया मात्रै भयो नि।
एकदम एकदम चिया पनि खाउँला।
ल बसिस, ल बस।
एकछिन बसौँ न दादा, एकैछिन बसौँ।
ल ठिक छ ठिक छ, ओके ल ल।
तिमी नि आराम गर है नानी, तिमी अलि सन्चो छैन, आराम गर, म एकछिन त बसौँ न।
ए ल हुन्छ बहिनी, हुन्छ, अब एकैछिन बसौँ ल, धेरै बस्न चाहिँ फुर्सद छैन। बडो राम्रो ठाउँ पो रहेछ त तपाईँहरूको यो, एकदम सुन्दर ठाउँ रहेछ।
हजुर हजुर दादा, सुनिसौ दादा, यिनी मेरो देउरानी।
अँ अँ अँ
अब यस्तो दुई जिउ भएको अवस्थामा काम गर्नु हुँदैन, म गर्छु दुःख नगर भनेको पटक्कै मान्दिनन्, काम गरे गरे गर्छिन्, अनि के गर्नु के दादा?
हजुर। होइन, यस्तो बेलामा आराम गर्नुपर्छ, शरीरले आराम खोज्छ।
हजुर हजुर
त्यसकारण अब राम्रो जायजनमा होस्, राम्रो होस्। अब तपाईँको घर पवित्र हुँदैछ, मिलेर बस्नु दुवैजना है, एकदम एकदम मिलेर बस्ने, एकदम पारिवारिक सुख हासिल गर्ने, राम्रो होस्, मेरो भनाइ यही छ।
हुन्छ हुन्छ दादा।
म त साह्रै भाग्यमानी रहेछु सर, जेठानी दिदी भएर के गर्नु, आमा बिर्साउनु भएको छ।
हजुर, असाध्यै राम्रो कुरा हो यो त। देउरानी जेठानी मिल्नु, एक आपसमा छलफल गर्नु, सँगै मिलेर काम गर्नु भने त यो त गजबको कुरा हो। कति घरमा मैले देखेको छु कलह छ, देउरानी जेठानीको बिचमा भुत्ला भुत्ली छ, झगडा छ, घर भाँडिएको छ। यो त गजबको मेलमिलाप रहेछ तपाईँहरू। ल मिलेर बस्नु है देउरानी जेठानी।
सर हजुर बस्दै गर्नु, म चिया बनाएर लिएर आउँछु है।
कहाँ तिमी सक्छौ र म बनाएर ल्याउँछु चिया, तातो चिया बनाएर ल्याउँछु, आराम गर।
ल ल, जसले बनाए पनि भयो, राम्रै हुन्छ।
सरको त जहाँ गए नि चर्चै चर्चा, हामी पनि यसो युट्युबमा हेर्ने गर्छौँ, जतिखेर नि हजुरकै आउँछ।
हजुर हजुर,
कति बोल्नु भएको हजुरले, कति राम्रो कुरा गर्नुभएको देशको लागि।
युट्युबमा टिकटकमा तपाईँहरूले हेर्नु भएको छ, धन्यवाद छ।
टिकटक भन्दा याद आयो, त्यो एक्सको छम्मा भन्ने छ नि, मलाई त भन्न नै आउँदैन, त्यो चाहिँ अहिले पनि हाहा गर्नुभयो।
हजुर,
सेम यो चाहिँ यति राम्रो लाग्यो, एकचोटि गरिदिन्छु न।
यो एकदम पपुलर भएछ। सृजना बहिनीले मलाई आफै फोन गरेर डाक्नुभयो। उहाँले राखेको त्यो उसमा युट्युब यो त्यो टिकटकमा 51 लाख त उहाँको अकाउन्टमा एउटै उसमा गएको छ होइन।
आमामामामा, ओहो,
अब कतिले त यसको रियल गायकै मै हो जस्तो, पुण्य गौतम नै हो भनेर पनि भ्रम पालिरहेछन्। त्यस्तो होइन, त्यो सृजना बहिनी हाउडे माया भनेर आफूलाई चिनाउनुहुन्छ सृजना खत्री, उहाँको गीत हो।
अँ
एकदम पहिला गएको थिएन, मैले वास्तवमा गाएको होइन के, त्यो भएको के भने बहिनी, मेरो एक्सको छम्मा गीतको बारेमा मैले कमेन्ट गरेको हो।
हजुर,
मतलब मैले यस्तो हुने हो त, तर गीत त यस्तो हुनुपर्छ भन्ने मेरो आफ्नो मत राख्या।
त्यही त पहिला सुरुमा त्यो गीत त्यति चलेको थिएन, अनि फेरि हजुरले बनाउनु भयो, गाली गरे जसरी बनाउनु भएको थियो, फेरि पछि तपाईँहरू दुईजना मिलेर नि बनाउनु भयो त्यो सँगै।
हजुर, त्यो गाली होइन, उहाँलाई प्रोत्साहन गरे हो।
ए खुसी लाग्यो, धेरै राम्रो काम गर्नुभएको छ।
हजुर, धन्यवाद, Thank you.
हाम्रो गाउँमा हजुरको पाइलो परेर, यो घरमा अझ हाम्रो घरमा पाइलो परेर ल चिया
चिया
हजुर धन्यवाद।
खाइसक्यो।
ल चिया मलाई मनपर्ने चिया ल्याइदिनु हो।
बिस्किट सिस्किट केही बिस्किटहरू केही खानै खाएर जान पाए हुन्थ्यो।
होइन ठिक छ, पछि खाउँला।
दिदी बस्नु न, त्यो एकचोटि गाउन लाउन।
होइन होइन ठिक छ। सुन्नुहोस् न दादा, त्यो हजुरले टिकटकमा गाउनु भएको त्यो हजुरले गाएर एकदम हिट भएको गीत त्यो एक्सको क्षमा भन्ने गाइदिनु पर्यो ल न प्लिज, म त हजुरको एकदम ठुलो फ्यान।
हजुर, अब यस्तो होइन,
मलाई नै उठाउनु न, म नै उठ्छु।
बहिनीहरूको रिक्वेस्ट त म हार्न सक्दिनँ।
सँगै बसेर भनौँ है दादा।
होइन ठिक छ ठिक छ, अलिकति गाह्रो साङ्ग्रो होला।
ठिक छ।
मैले गीत गाएको होइन, अब मैले भनिदिन खोजेको के भने मेरो एक्सको छम्बा मेरो एक्सको छम्बा पैसा सुसु च्याट, पैसा सुसु च्याट, सोल्टी सोल्टिना टिकी ट्यास ट्यास, यो चाहिँ मैले थपिदिएको होइन।
कस्तो रमाइलो।
तर अब बहिनीलाई कति फाइदा भएछ सृजना बहिनीलाई भने यही मेरो जुन ढङ्गको अहिले आइरहेछ टिकटकमा, यसको कारण सबैले त्यो गीत हेरेर मेगा भाइरल बनाइदिनु भएछ। यही हो, अब ठिकै छ। तपाईँहरूको घर आँगनमा आएँ, बडो राम्रो रहेछ, खेतीपाती पनि, पशुपालन कुखुरा पालन राम्रो रहेछ।
आज त सपना हो कि विपना जस्तो है दिदी।
हजुर,
हो भने आमा पुण्य नामै पुण्य लौ न नि भगवान्।
पुण्य सर हाम्रो घरमा टिभीमा देख्ने मान्छेलाई यहाँ देख्न पाउँदा, त्यो पनि यस्तो झुप्रो घरमा।
अनि
ल यसो गरौँ, धेरै धेरै धन्यवाद। म त्यति तारिफको लायक छैन, तर चेलीबेटीहरू राम्रो होस्। अब तिहार गइहाल्यो, नत्र भाइटिका नै लगाउनु हुन्थ्यो।
हजुर हजुर
अस्ति रेबिका थापा बहिनीसँग लगाएँ, मेरो आफ्नै दिदीबहिनीसँग लगाएँ।
दादा हजुर अब एकदम हतारमा हुनुहुँदो रहेछ, जाने बेलामा यसो एउटा टिकटक र एउटा सेल्फी चाहिँ बनाएर जाउँ न।
हजुर हजुर, हुन्छ हुन्छ, हस्,
ल
मेरो त कस्तो पो आउला।
ल ल आऊ यतापट्टि आऊ ल, तिमी पनि यहाँ दादासँग बस त ल।
ल ल
ल
ल
thank you दादा।
ल, साह्रै खुसी लाग्यो।
हजुर, हुन्छ, धेरै धेरै धन्यवाद। ल म लागेँ है त, हस्,
हस् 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 ल नमस्कार।
हस् ल,
thank you. ल ल, यो गाउँ बहुत रमाइलो छ।
हस् हस्
फेरि पनि बाटो पऱ्यो भने एकचोटि सम्झिन्छु है।
ल ल, अब पुण्य गौतमको नम्बर राख्नु भएको छ, तपाईँलाई केही समस्या पऱ्यो भने भन्नु होला।
हजुर।
पुण्य गौतम जतिखेर पनि हाजिर छ है त। ल मिलेर बस्नु, देउरानी जेठानीको असाध्यै राम्रो मिल्ती रहेछ।
हस् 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 हुन्छ हस्।
हस्, धन्यवाद।
पुण्य गौतम गइसक्यो त के निच्च परिरह, खुब चिप्लो गर्दै रहेछ यहाँ थची जान्ने हुँदै रहेछ।
आयो नि आमा, म मरेँ।
ल काहीँ नभएर नाटक गरेर मरिनी आमा मरिनी आमा भनेर यही पो थचिरहेको रहेछ। छिटो गएर काम गर्जा,
म मर्न लागि दिदी, एक मुठी तातो पानी तताइदिनु न।
तेरो कमार हो र मलाई तातो पानी तताउन ल, आफै तताएर खान जा।
सक्या भए त तताइहाल्थेँ नि।
ए होइन, बुहारी नानीलाई के भयो भने?
मलाई पेट दुख्यो दाइ, सन्चो भएन।
ओहो, खुट्टाभरि ब्लडै ब्लड छ त। होइन के भयो तिम्रो यो पेटको बच्चालाई त केही भएन भने? ल ल ल ल ल हस्पिटल जाउँ ल, आऊ त, आऊ आऊ आऊ,
तिमीहरूको चटक धेरै हुन्छ के यहाँ।
ल ल ल उठ उठ,
भयो दाइ, अब हस्पिटल जानु पर्दैन।
जाउँ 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 हस्पिटल जाउँ। हेर त, तिमीलाई त बर्बाद भइसक्यो जस्तो छ, पेटको बच्चा राम्रो छैन जस्तो छ त।
राम्रो छैन होइन, गइसक्यो दाइ, अब यो जिउँदो छैन। यसको भाग्यमा यो धरतीमा टेक्नै लेखेको रहेनछ।
ल जाउँ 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 नानी, ल आऊ आऊ हस्पिटल जाउँ ल, उठ।
भयो दाइ,
होइन उठ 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 उठ, हुँदैन हुँदैन हुँदैन, यहाँ बसेर हुँदैन,
एक मुठी तातो पानी तताइदिनु न।
हुँदैन हुँदैन, यहाँ बसेर हुँदैन।
बच्चा त गयो गयो, आमाको ज्यानैसम्म बर्बाद हुन्छ। ल उठिहाल, हस्पिटल जाऊ। ल उठ उठ उठ
नाइ दाइ नजाने, म मरे पनि
उठ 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 बुहारी नानी उठ जाऊ, उठ उठ।
आनन्द हुन्छ सबैलाई
त्यसो नभन त, हस्पिटल जाऊ, हामी हस्पिटल जाउँ त। ल म तिमीलाई हस्पिटल लगिहाल्छु नि।
बुढाको अगाडि माइतीको धाक लगाएर त आएँ,
ल उठ त,
हेर न हेर, नाटक बेसी,
तर छोरी मान्छेको लागि माइती घर भनेको
नाटक बेसी।
ल जाउँ, बिस्तारो जाउँ।
बुवा आमाको सास भइन्जेल मात्र रहेछ।
आया।
अब कहिले पनि फर्केर आउने छैन यो घरमा।
ल ल, तिमीहरूको जेठाजु बुहारीको काहीँ नभएको नाटक देखाइराख चर्ती कला।
ए यिनको त कस्तो पत्थर जस्तो मन रहेछ, मान्छे यहाँ मर्न लागिसक्यो।
अब मरे नि बाँचे नि के गर्नु त? मलाई यहाँ अहिले केही भएको भए तपाईँले हेर्नुहुन्थ्यो। यसलाई चाहिँ अलिकति केही हुँदाखेरि खालि बुहारी बुहारी, हस्पिटल लानु कि धामी कहाँ लानु, मलाई के मतलब? काहीँ नभएको नाटकीहरू। गएँ म भित्र।
हाम्रो पेटमा छोरा छ कि छोरी छ होला?
ए कस्तो कुराहरू सुन्छ त। अब पहिलो बच्चा हो, छोरा भयो भने छोरी भयो भने भइहाल्यो नि। कत्रो रहर होला नि।
अनि तिमीलाई चाहिँ कस्तो लाग्छ नि?
मलाई त मै जस्तो छोरी भइदियो भने जस्तो लाग्छ।
आफ्नो र पेटमा भएको बच्चाको धेरै ख्याल गर। एउटा कुरा दाइ र भाउजूको वचन गरेर कतै केही काम पनि नगर्नु, जे गरे पनि खालि सोधेर मात्रै गर्नु।